नमस्कार। जर्नल अफ एबनर्मल साइकोलोजीले 2001 मा गरेको रिसर्चमा के देखियो भने एभरेजमा मान्छेहरू हप्तामा 5 घन्टा चिन्ता गरेर बिताउँछन्। हेर्नुहोस् है, एक हप्तामा 5 घन्टा विविध कुराहरूमा उनीहरूले चिन्ता गरेर बिताउँछन्। अझै यो पछिल्ला रिसर्चहरूले के देखाएको छ भने त्योभन्दा पनि बढी समय उनीहरूले चिन्तामा बिताउँछन्। आज मैले कुरा गर्दैछु, हामी जुन कुराहरूमा वरी हुन्छौँ नि, चिन्तित रहन्छौँ नि, त्यो कुराहरू जुन हामी आफैबाट सिर्जित भएको पनि हुँदैन, तर त्यहाँ केही फ्याक्टरहरू छन् जो अरू नै हुन्, उनीहरूले हामीलाई विभिन्न खालको चिन्ताहरूमा फसाइराखेका हुन्छन्। यो सायद हाम्रो आफ्नै प्रब्लम हो या हामीले कुनै कुरालाई सहज तरिकाले लिन नसकेर हो। यो रेट बढ्दैछ, हरेक हप्ता मान्छेहरू एकदमै धेरै डिस्टर्ब हुँदैछन्। र कति रिसर्चमा चाहिँ के पनि भनिएको छ भने एउटा मान्छेको जीवनकालमा करिब 6.5 वर्ष जति उसले चाहिँ चिन्तित भएर बिताएको हुन्छ अरे। हेर्नुहोस् है डाटा, 6.5 वर्ष एउटा मान्छेको जीवनमा चिन्तित भएरै बिताएको हुन्छ। फल्नाले के भन्ला, मैले अस्ति यस्तो गरेँ, अब उसले कसरी लेला, यस्ता यस्ता कुराहरूमा नै मान्छेले समय बिताइराखेको हुन्छ। त्यसकारण आज म तपाईँहरूलाई हामीले कसरी त्यो चिन्ताहरूबाट मुक्त हुने त, don't care mentality कसरी क्रिएट गर्ने। जस्तो तपाईँले एउटा काम गर्दै हुनुहुन्छ, तपाईँलाई अर्कोले जेसुकै भनोस् मलाई कुनै प्रवाह छैन भन्ने खालको मान्छे कसरी बन्ने त, त्यो सिकाउन जाँदैछु। प्राय के हुन्छ भने हामी आफै आफ्नो बाधक बन्ने हो। जस्तो तपाईँले एउटा काम गर्नुहुन्छ, अर्को मान्छेले के भन्छ भनेर तपाईँलाई एकदम चिन्ता पर्छ, केही बोल्नुहुन्छ अर्कोले के भन्छ एकदम चिन्ता पर्छ। अब त्यसको कन्सिक्वेन्स भनेको उसले कसरी लिएको छ पनि थाहा छैन तपाईँलाई, उसले सायद राम्रै गरी लिएको होला या नराम्रै, तर तपाईँको यो मनको बाघ छ नि त्यो चाहिँ चलेको चलै हुन्छ। मैले यसो नगरे भए हुन्थ्यो, यसो गरिहालेँ, यो सही तरिका भएन कि, अब भोलि कसैले केही भनिहाल्छ कि, यस्ता खालका विभिन्न नचाहिने खालका चिन्ताहरू हामीसँग आइरहेका हुन्छन्। जबसम्म हामीले यस्ता अनावश्यक चिन्ताहरू हटाउन सक्दैनौँ तबसम्म हाम्रो जीवनमा गर्नुपर्ने अरू प्रोग्रेसहरू थाती बसिरहेका हुन्छन्। हामी आफैले एउटा इमेजिन गर्छौँ, आफैले स्टोरी बनाउँछौँ, त्यो स्टोरीको क्यारेक्टर आफै बन्छौँ र आफै पीडित हुन्छौँ। हेर्नुहोस् है, आफैले इमेजिन गर्ने, आफैले स्टोरी बनाउने, आफै त्यसको क्यारेक्टर बन्ने र आफै पीडित हुने। सर्वाधिक छ यो। तपाईँलाई चिन्तै लिनु नपर्ने काममा तपाईँ चिन्तित भइराख्नु भएको छ। एकचोटि सोच्नुहोस् त, जस्तो एउटा रुख छ, रुखले फल दिन्छ, कुनै रुखले गुलियो फल दिन्छ, कुनै रुखले अमिलो फल दिन्छ, कुनै रुखले तितो खालको फल दिन्छ। अब यिनीहरूले जस्तो फल दिए पनि अर्को वर्ष पुनः त्यस्तै खालको फल दिन्छ। तपाईँले जतिसुकै गाली गरे पनि करेलोले अर्को वर्ष पुनः तितो नै दिने हो, आँपले अर्को वर्ष गुलियो नै दिने हो, सुन्तलाले गुलियो नै दिने हो। तपाईँले कसैले केही भन्दैमा त्यो रुखले आफ्नो फ्लेभर चेन्ज गर्दैन, आफ्नो स्वादलाई परिवर्तन गर्दैन। हामी जबसम्म त्यस्तो बन्न सक्दैनौँ तबसम्म अर्काको कुराले हामीलाई चिन्तित पारिराखेको हुन्छ। तपाईँ आफू जस्तो बन्नुहोस्, खालि अर्काले के भन्छ भन्ने कुरालाई छोडिदिनुहोस्, तब मात्रै तपाईँको समस्याको सोलुसन हुन्छ। हामीले जहिले पनि आफूलाई एकदम सेन्टर अफ युनिभर्स ठान्छौँ कि, जस्तो तपाईँ हुनुहुन्छ, तपाईँले केही काम गर्नुभएको छ, अब तपाईँलाई लाग्छ कि सबैले मलाई नै नोटिस गरिरहेका छन्, तर त्यस्तो हुँदैन। सबै मान्छेहरू आफ्ना आफ्ना कामहरू गरिरहेका छन्, उनीहरू आफ्नै कुरामा केन्द्रित छन्। उनीहरूलाई पनि लाग्छ कि म नै सेन्टर अफ युनिभर्स हुँ, सबैले मलाई मात्रै फोकस गरिराखेको छ। तर वास्तवमा तपाईँले उहाँहरूलाई त्यसरी फोकस गरेको हुनुहुन्न, तपाईँले पनि आफैलाई फोकस गरिरहनु भएको छ र अरूले मलाई के भन्ला भनेर सोचिराख्नु भएको छ। त्यसकारण यो खालि तपाईँको भ्रान्ति हो। कतिपय केसहरूमा हुनसक्छ तपाईँको गल्तीहरू हुनसक्छ, ती मान्छेहरूले दुई चार शब्दहरू भन्न सक्छन्, त्यसलाई हामीले फिडब्याकको रूपमा लिन सक्नुपर्छ, न कि हामी चिन्तित भइराख्ने, सधैँ चिन्तित भइराख्ने, त्यही कुराले पीडित भइराख्ने, यस्तो कहिल्यै पनि हामीले गर्ने हुँदैन। जबसम्म हामीले आफूलाई सेन्टर अफ युनिभर्स ठान्छौँ र सबैको ध्यानाकर्षण आफूसँगै भएको छ भन्ने ठान्छौँ, तबसम्म हामी जहिले पनि चिन्तामा फसिरहन्छौँ। त्यसकारण आफूलाई यो सेन्टर अफ युनिभर्स नबनाउनुहोस्, आफूलाई केन्द्रित नबनाउनुहोस्। जे गर्नुभएको छ खुसीका साथ गर्नुहोस्, बिगार्नु भएको छ त्यसबाट सिक्ने प्रयास गर्नुहोस्, अनि मात्रै तपाईँलाई अलिकति सहज महसुस हुन्छ, आनन्दित महसुस हुन्छ। होइन भने जहिले पनि तपाईँ चिन्तित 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 भइराख्नुहुन्छ। इङ्ग्लिसमा एउटा वर्ड छ नि, सिप इडियट्स। सिप इडियट्स भनेको एउटा भेडा कतै गइहाल्छ, अब सबै त्यसैलाई फलो गर्दै उसकै पछाडि पछाडि लाग्छ कि हामी त्यस्तै त्यस्तै गर्दै जान्छौँ। त्यसकारण जबसम्म हामी यो तरिकाले हिँडिरहेको छौँ तबसम्म हाम्रो चिन्ताहरू कहिले पनि कम हुन सक्दैन। एउटा सानो प्रसङ्ग राखौँ। दुईजना बुढाबुढीहरू एउटा घोडा लिएर हिँडिरहेका हुन्छन्। आफूहरू दुवैजना पैदल हिँडेका हुन्छन्, घोडालाई डोरीले समाएर डोर्याएर हिँडेका हुन्छन्। अब देख्ने मान्छेहरूले भन्छन् कि कस्तो पागल खालका बुढाबुढी रहेछन्, घोडालाई हिँडाएर आफूहरू पनि हिँडेका छन्, घोडामाथि बसेर हिँड्नुपर्ने। अब त्यसपछि बुढा घोडामा चढ्छन् र बुढीलाई हिँडाउँछन्। अब भन्छन् कि हेर हेर, बुढीलाई हिँडाएर बुढो चाहिँ घोडामा चढेको। त्यसपछि उनीहरू चेन्ज गर्छन्, बुढी घोडामा बस्छिन्, बुढा हिँड्छन्। उनीहरूले भन्छन् कि कस्ती होला, बुढालाई हिँडाएर आफू घोडामा चढेर हिँड्न सक्ने। अब त भएन, उनीहरूले दुवैजना घोडामा बस्छन्। अब भन्छन् कि कस्ता निर्दयी होलान्, घोडाको माया पनि नगर्ने, दुई दुईजना एउटै घोडामा चढ्ने। अब उनीहरूले घोडालाई नै टाउकोमा बोकेर हिँड्छन्। त भन्छन् कि कस्ता पागल रहेछन्, घोडा हुँदा हुँदै घोडालाई उल्टो बोकेर हिँडेका छन्, आफू चढ्नुपर्ने तर घोडालाई बोकेर हिँडेका छन्। मान्छेले भन्ने यस्तै हो। हेर्नुहोस्, तपाईँले जेसुकै गर्नुहोस्, उनीहरूले कहिल्यै पनि तपाईँलाई जस दिँदै दिँदैनन्। उनीहरूको एङ्गल चाहिँ के हुन्छ भने कसरी यो मान्छेलाई दोष लगाउने। त्यसकारण अरूले के भन्छन् भन्ने कुरालाई छोडिदिनुहोस्। जबसम्म तपाईँले अरूले के भन्छन् भन्ने कुरा छोड्नुहुन्न तबसम्म तपाईँलाई पागल नै बनाउँछन्, तपाईँले घोडा बोकेरै हिँड्नुपर्ने अवस्था आउँछ। त्यो अरूले के भन्छ यो कुराहरूलाई कम्प्लिट रूपमा छोडिदिनुहोस्। अझै एउटा सानो प्रसङ्गबाट तपाईँलाई क्लियर बनाउन चाहन्छु। एकजना किसान जसले राम्रो तरिकाले खेतीपाती गरेका हुन्छन्, उनले हरेक वर्ष एकदम राम्रो उब्जनी गर्छन् र राम्रो आय आर्जन पनि गर्छन्। सबैजनाले उनलाई एकदमै राम्रो किसानको रूपमा मान्छन्। त्यो उनले गाईगुई सुनेका हुन्छन्। एक दिन उनी केही मान्छेहरू भएको ठाउँमा नजिकै पुगेका हुन्छन्। उनलाई लाग्छ कि पक्कै पनि यी मान्छेहरूले मेरै गुणगान गाएका होलान्। उनले लुकेर पछाडि बसेर ती कुराहरू सुन्छन्। सुन्दा उनको विषयमा ती मान्छेहरूले कुरा काटिराखेका हुन्छन्। अब उनी यस्तो साइकोलोजीमा पुग्छन् कि ओहो, मलाई त लाग्थ्यो कि मान्छेहरूले मेरो गुणगान गाएका छन्, मेरो प्रशंसा गरेका छन्, तर उनीहरूले त मेरो कुरा काटेर बसेका रहेछन्। अब उनलाई हरेकचोटि जति बेला दुई चारजना मान्छेहरू बसेर गफ गरिरहेको देख्छन्, उनलाई लाग्छ कि यिनीहरूले मेरै कुरा काटिराखेका हुन्। उनी हरेक दिन आफ्नो मनस्थिति नराम्रो गराउँदै जान्छन्। यो एउटा सानो प्रसङ्ग हो। हामीले पनि त्यस्तै गर्छौँ। हामीलाई लाग्छ कि सबैले मेरै बारेमा नराम्रै कुराहरू गरिराखेको छ, तर त्यस्तो पनि हुँदैन। कतिपय केसमा हुन्छ, तर त्यसलाई हामीले सहज लिन सिक्नुपर्छ। हरेक समय मान्छे तपाईँकै कुरा काटेर बस्न फुर्सद पनि छैन। त्यसकारण तपाईँ आफू यति धेरै वरि नहुनुहोस् कि तपाईलाई यो लागोस् कि दुईजना मान्छे बसेर कुरा गर्यो भने पनि तपाईकै कुरा काटेको होला, या हरेक समय आफूले बोलेका आफूले गरेका कुराहरूमा अर्काले के भन्ला, के टिका टिप्पणी गर्ला, यस्तरी वरि गर्यो भने हामीले कहिल्यै पनि हाम्रो आफ्नो प्रोग्रेस, हाम्रो आफ्नो उद्देश्य, हाम्रो आफ्नो काम त्योतर्फ लगाव भएर लाग्नै सक्दैनौँ, डेडिकेटेड भएर लाग्नै सक्दैनौँ। त्यसकारण हामीले यो चिन्ता लिने कुरालाई छोडिदिनुपर्छ। यो खासमा मनको बाघ नै हो, वनको बाघ त होइन। यो धेरै मान्छेहरूले अनावश्यक रूपमा नै चिन्ता गरिराखेको हुन्छ, जुन चिन्ता कुनै आवश्यकै छैन। जीवनको 5-7 वर्ष 10 वर्ष कतिपयको केसमा त लगभग आफ्नो लाइफ टाइमको 25% नै उनीहरूले चिन्तै चिन्तामा खर्च गरिरहेका हुन्छन्, डरै डरमा खर्च गरिरहेका हुन्छन्। त्यसकारण चिन्ता लिने कामलाई आजैबाट छोडिदिनुहोस् र आफ्नो काममा स्ट्रङ कमिटेड भएर अगाडि बढ्नुहोस्, तपाईँले सफलता प्राप्त गर्नुहुन्छ। नमस्कार।